Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई तपाईहरुको chapter number 13 triangle and quadrilateral भन्ने च्याप्टर पढाइरहेको थिएँ र हामीले यो पढ्ने क्रममा चाहिँ योभन्दा अगाडिको सेसनहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू सल्भ गरिसकेका छौँ भने आजको यो सिरिजमा चाहिँ अब अझै नयाँ त्योभन्दा बढी अरू केही नयाँ नयाँ खालको क्वेसनहरू सल्भ गर्नेछौँ। म क्वेसन लेख्न सुरु गर्छु, तपाईँहरू पनि म सँगसँगै क्वेसन लेख्नु होला। ल हेर्नुहोस् है, यहाँनिर क्वेसन के छ भन्दाखेरि इन the given figure, हामीलाई यहाँ फिगर दिएको छ। In the given figure ABCD is a parallelogram. ABCD भनेको प्यारालेलोग्राम हो भन्छ। If area of ABE भनेको चाहिँ 18 सेन्टिमिटर स्क्वायर छ अरे, then what is the area of triangle ADC भनेर भन्छ। केही गाह्रो कुरा त छैन यसमा, तर बुझ्न पर्ने कुरा चाहिँ छ है। ल हेर्नुहोस् है, म डायग्राम पनि बनाउँछु पहिला। ल यो भयो हाम्रो डायग्राम। यहाँ ABECD भनेर दिएको छ। This parallel to this, this parallel to this भनेर भनेको छ है त। यो भयो हाम्रो कुराहरू। अब हामीले सल्भ गर्ने बेलामा पहिला सुरुमा गिभन कुराहरू के के छ त्यो कुरालाई ख्याल गर्नुपर्छ है। गिभन कुराहरू के के छन् त यहाँनिर? हियर हामीलाई क्वेसनले भने अनुसार ABF हो यो E, ABE को एरिया भनेको के दिएको छ? ट्रायङ्गल ABE भनेको दिएको छ 18 सेन्टिमिटर स्क्वायर। भनेपछि ABE भनेको यो वालाको भ्यालु कति रहेछ? 18 सेन्टिमिटर स्क्वायर है। यो भयो। अब हामीले थाहा पाउनु पर्ने के हो? ADC को भनेको यो वाला ट्रायङ्गलको एरिया पत्ता लगाउनु पर्ने हो। ल यसको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि अब हेर्नुहोस् है, यहाँनिर कडा खालको रिलेसन एउटा दामी देखाइदिन्छु म, अनि सिधै सकिन्छ। यो ट्रायङ्गल is यहाँनिर बसेको छ, is again return to this भन्ने कुरा बुझ्नुभयो। ल हेर्नु है, यहाँनिर मैले भन्न खोजेको के भन्दाखेरि यो भनेको हाम्रो बेस भयो, यो बेस भयो, योसँग प्यारलल रहेर यो माथिको लाइन छ, यहाँनिर यो पहेँलोवाला ट्रायङ्गल छँदैछ। यो ट्रायङ्गलको एरिया योसँग इक्वल हुन्छ कि हुँदैन त? हुन्छ कि हुँदैन योसँग? किन? किनकि यहाँनिर त बेस एउटै छ र बिट्विन सेम प्यारलल लाइन्स छ। भनेपछि के भन्न पाइयो हामीले? Then triangle AB यो के हो? C, ABC is equals to triangle ABE is equals to 18 centimeter square. किन? किनकि both are on same base. कुन बेसमा छ? AB and between same parallel lines. यो भयो है। अब यो भइसके पछाडि हामीले के गर्नुपर्ने भयो त? यहाँनिर अर्को कुरा हेर्नु पर्यो। अर्को कुरा भनेको के छ भनेदेखि अब हेर्नुहोस् है, म यहाँ मार्क गरिदिन्छु। यो पोइन्टदेखि यो पोइन्ट, यो पोइन्टदेखि यो पोइन्ट, यो पोइन्टदेखि यो पोइन्ट र यो पोइन्टदेखि यो पोइन्ट, यो पुरै जुन मैले भर्खर बनाएँ यो भनेको के हो? यो भनेको एउटा प्यारालेलोग्राम त होला नि है। प्यारालेलोग्राम हो है यो एउटा। क्वेसनले दिएको छ कि छैन त्यो कुरा? प्यारालेलोग्राम भनेर दिएकै छ, क्वेसनले नै दिएको छ। ABCD भनेको प्यारालेलोग्राम हो भनेर भन्दै थियो क्वेसनले। अब प्यारालेलोग्रामको यहाँनिर के भइदियो? डायगोनलहरू जोडियो, यो डायगोनल र यो डायगोनल जोडियो, ए के अरे यो पोइन्टहरू, अपोजिट पोइन्टहरू जोडियो, यो डायगोनल क्रिएट भयो। डायगोनलले के गर्छ? ठ्याक्कै प्यारालेलोग्रामको एरियालाई ठ्याक्कै दुई भागमा डिभाइड गर्छ। भने पछाडि यो ट्रायङ्गलको एरिया is equals to यो ट्रायङ्गलको एरिया हुनुपर्ने भयो। भनेपछि हामीले के भन्न सक्छौँ त? Triangle ADC is equals to triangle के हुने भयो? एबिसी। किन हुने भयो? किनकि ABCD is a parallelogram भन्ने। अनि यो भइसके पछाडि अब हामीले के भन्छौँ त? Is equals to 18 centimeter square भन्ने सकाइदिने है त। केही गाह्रो कुरा थिएन, सजिलैसँग सल्भ हुन्छ यस्तो क्वेसनहरू। ल, अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन पनि यस्तै यस्तै नै छ होला I guess. यहाँनिर 21 नम्बरमा हेरौँ है त, के भन्दैछ। In the given figure the area of parallelogram PQRS is 32 centimeter square. Find the area of triangle SPQ and triangle PQT भनेर भन्छ। यहाँनिर चित्र दिइएको छ हामीलाई, डायग्राम। डायग्राम हेर्नुहोस् त पहिला। यो जोडिएको छ योसँग, यो जोडिएको छ यहाँनिर, अनि यो फर्म भएको छ यस्तो, यो ट्रापेजियम जस्तो देखिन्छ देखिँदा चाहिँ। अनि यो जोडिएको छ योसँग, अनि के भन्दैछ, यो जोडिएको छ योसँग, अनि यहाँनिर टिक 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 हुँदै यहाँनिर जोडिएको छ है। मार्किङहरू कसरी गरिएको छ? पी, क्यू, टी, आर अनि एस, यसरी हामीलाई मार्किङ पनि दिइएको छ। अब कुरा के को आउँछ भन्दाखेरि अब क्वेसनलाई एकचोटि फेरि पढौँ है। In the given figure area of parallelogram भनेर हामीलाई कुन प्यारालेलोग्राम दिएको रहेछ? यो वाला प्यारालेलोग्राम दिएको रहेछ। ल, यो भयो है। अनि find the area of triangle SPQ। SPQ, area of triangle के अरे SPQ and PQT। PQT भनेको कुन हो? PQT भनेको यो भयो, यो। अनि हामीले अर्को के को पत्ता लगाउनु पर्ने छ? यो पछाडि SPQ। SPQ भनेको चाहिँ के भयो? यो हो। SPQ भनेको चाहिँ यो भयो है, यो भयो। अब यो दुइटाको हामीलाई एरिया पत्ता लगाउनु पर्नेछ। हामीलाई प्यारालेलोग्राम यहाँनिर के को दिएको छ? प्यारालेलोग्रामको एरिया दिइसकेको छ है। भनेपछि के भन्न पायौँ हामीले? We know, अब यो प्यारालेलोग्रामको के हुन्छ भनेदेखि SPQ को बारेमा कुरा गर्नु पर्दाखेरि प्यारालेलोग्रामको हेर्नुहोस् त, यो भयो दुईटा प्यारलल लाइनहरू, यो र यो, यो र यो, अनि बेस एउटै छ र यिनीहरू यो SPQ र प्यारालेलोग्राम केमा छ? एउटै बेसमा, बिट्विन सेम प्यारलल लाइन्स। भनेपछि के भन्न पाइयो? हियर होइन, we know triangle P SPQ is equals to SPQ भनेको के हुने भयो? हाफ टाइम्स प्यारालेलोग्राम के हुने भयो? PQRS। किन? Both standing on same base between same parallels भन्ने यो कुरा भइहाल्यो है। अब यो भनेको के हुने भयो? SPQ भनेको के हो हामीलाई पत्ता लगाउनु पर्ने, र प्यारालेलोग्रामको भ्यालु त थाहा छ हामीलाई कति हो? 32 centimetre square. यो र यो क्यान्सल भयो, 16 बाँकी रह्यो भनेपछि 16 सेन्टिमिटर स्क्वायर चाहिँ यसको भ्यालु रहेछ। ल, अब एकछिन हेर्नुहोस् त, योमा यहाँनिर मैले यतिलाई उडाइदिएँ भने जुन यो ग्रिन कलरको छ नि, यो ग्रिन कलरको र यो ब्लू कलरको वाला जुन देखिएको छ, यो दुइटाको एरिया एउटै हुन्छ होला कि हुँदैन होला त? एउटै हुन्छ है। किन? किनकि बेस एउटै छ, बिट्विन सेम प्यारलल लाइन्स, र यो दुइटा के हो? दुइटै ट्रायङ्गल हो। भने पछाडि के भन्न पाइयो? We have triangle PQT is equals to triangle PSQ, PS SPQ, SPQ। किन? Both triangles are standing on same base and between केमा? Same parallels। यो पनि भयो। ल, यो भनेको कति नै हो त? भर्खर निकालेको होइन माथि 16 भनेर, 16 सेन्टिमिटर स्क्वायर। यो नै हाम्रो के थियो त? एन्सर थियो है। ल, अब हामी नेक्स्ट क्वेसन हेरौँ त। नेक्स्ट क्वेसनले के भन्दैछ हामीलाई? In the given figure, area of triangle LMK is equals to 24 centimeter square and IN is equals to 8 centimeter. Find the length of के को लेन्थ पत्ता लगाउनु पर्ने? IL को। ल, IL को लेन्थ चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने छ है त। अब चित्र त बनाउनु पर्यो नि पहिला, नहेरिकन त कहाँ बनाउन सकिन्छ त। यो भयो, अनि यो गएको छ स्याट्ट यहाँनिर, अनि यो पनि तिनवटा बनाएको छ यहाँसम्म, यो नि स्याट्ट यहाँ गएको छ, अनि त्यस पछाडि आएको छ यो आएको छ स्याट्ट यहाँनिर, अनि यो जान्छ यहाँनिर। ल, यो भयो। ओ my गस, अलि कुरा बिग्रो। यो पोइन्टदेखि हो है, यो पोइन्टदेखि यहाँ पनि पुगेको छ। अब अनि के भइरहेको छ यहाँनिर भन्दा एउटा यो 90 डिग्री भनेर यहीँ यतापट्टि आएको छ, यो 90 डिग्री दिएको छ। अनि यहाँनिर यसलाई केलाई भन्दाखेरि आइएन पहिला मार्क गरौँ। यो M L K N I J, IN भनेको 8 सेन्टिमिटर रे, अनि एलएमके भनेको एलएमके भने पछाडि एलएमके को भ्यालु हामीलाई कति दिएको छ? 24 सेन्टिमिटर स्क्वायर हो, 24 सेन्टिमिटर स्क्वायर, अनि यसको भ्यालु 8 सेन्टिमिटर भनेपछि हामीलाई पत्ता लगाउनु पर्ने के छ? आइएल। आइएल भनेको यो भाग है। यसको चाहिँ हामीलाई के पत्ता लगाउनु पर्ने छ? यसको हामीलाई लेन्थ पत्ता लगाउनु पर्ने छ है। यसको लेन्थ पत्ता लगाउन हामीले केही त्यस्तो दुःख गर्नु पर्दैन। पहिला सुरुमा हामीलाई यो ट्रायङ्गलको एरिया थाहा भइसके पछाडि यसको ट्रायङ्गलको एरियाबाट चाहिँ हामीले के भन्न सक्छौँ? यो ट्रायङ्गल र हेर्नुहोस् त बेस एउटै छ अनि बिट्विन सेम प्यारलल लाइन, यो लाइन र यो दुईटा लाइनको बिचमा छ भने पछाडि ट्रायङ्गलको एरियाको ठ्याक्क टाइम्स 2 भनेको चाहिँ हाम्रो के हुने भयो त? प्यारलेलोग्रामको एरिया। प्यारलेलोग्रामको एरिया भनेको के हो? Base times height. यो भनेको हाइट भयो, यो भनेको बेस माने भने के आउँछ? यसको भ्यालु आउँछ यहाँदेखि यहाँसम्मको, यहाँदेखि यहाँसम्मको भ्यालु प्यारलेलोग्राममा अपोजिटसँग इक्वल हुन्छ। यसरी हामीले पत्ता लगाउन सकिन्छ है त। ल, अब सल्भ गरेर हेर्नु पर्दाखेरि हामीले यहाँ के के भन्नुपर्ने भयो त? हियर पहिला दिएको कुराहरू लेख्नु पर्यो है। दिएको कुरा के छ? IN is equals to 8 centimeter and triangle LMK भनेको कति दिएको छ हामीलाई? Is equals to 24 centimeter square. हामीलाई के थाहा छ? We know parallelogram. Parallelogram कुन चाहिँ हो त? LIJK भनेको के हुन्छ? 2 टाइम्स ट्राइएङ्गल MLK हुन्छ। किन? किनकि एउटै बेस, सरी, एउटै बेस र बिट्विन सेम प्यारलल लाइन्स भनिसके पछाडि हामीले के भन्न पायौँ? LIJK भनेको के हुने भयो त? प्यारलेलोग्राम LIJK भनेको 2 टाइम्स 24 भनेको 48 लेखिदिएँ है सिधै, 48 सेन्टिमिटर स्क्वायर। यो कुरा थाहा भयो। अब अल्सो के पनि हो त? एरिया अफ प्यारालेलोग्राम LIJK भनेको के हो त? त्यसको एरिया भनेको के हुन्छ? त्यसको एरिया भनेको चाहिँ बेस टाइम्स हाइट हो, बेस टाइम्स हाइट। जबकि बेस भनेको मैले कुन सपोज गरेँ? डाइरेक्ट एलआई नै सपोज गरिदिएँ नि, उयो सपोज गरिदिएँ, ल पिङ्कलाई नै सपोज गरिदिएँ डाइरेक्ट। भने पछाडि के भयो हाम्रो? बेस भनेको भयो एलआई टाइम्स हाइट भनेको के हो? आइएन, आइएन। अनि यो भनेको यसको त भ्यालु मैले भर्खर माथि निकालेको छु, यी 48 भनेर 48 centimeter square or 48 centimeter square is equals to LI times 8 centimeter, किनकि आइएनको भ्यालु त दिएकै छ नि त क्वेसनले। अब यो भ्यालुलाई लगेर तल राखिदिनुहोस्। एलआई भनेको कति आयो? 48 डिभाइड बाई 8 भनेको 6 सेन्टिमिटर स्क्वायर। ल यो नै हाम्रो के भयो त? सोलुसन भयो है त। यो क्वेसन नि सजिलैसँग सल्भ भयो है। ल अब हामी एउटा नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। यस्तै यस्तै खालको क्वेसन छ। ल हेर्नुहोस् है, यहाँनिर पहिला डायग्राम बनाउँछु अनि क्वेसन लेखाउँला है। यस्तो दिएको छ, एउटा रोम्बस दिएको छ यहाँनिर, अनि यो आएर यहाँ जोडियो, यो गयो यहाँ जोडियो, अनि यो आयो यहाँ, यहाँ आएर 90 डिग्री भयो है त, 90 डिग्री भयो। ल अनि के भन्छ, यो is parallel to यो भनेर दिएको छ, अनि this is parallel to this भनेर दिएको छ, अनि मार्किङमा चाहिँ एनएस आरएम क्यू र पी दिएको छ है त। अब क्वेसन लेख्छु है म। क्वेसनमा चाहिँ के दिएको छ भन्दा in the given figure PS भनेको 5 सेन्टिमिटर हो अरे एन्ड एसएम भनेको चाहिँ 8 सेन्टिमिटर हो अरे। Find area of triangle PQN। हामीलाई के सोधेको रहेछ त? पिक्युएनको ट्राइएङ्गल। पिक्युएन भनेको यो हो, सरी यो हो पिक्युएन भनेको हो नि है। यो भनेको हाम्रो पिक्युएन भयो। अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसको एरिया निकाल्न भनेको छ, अनि हामीलाई पिएसको भ्यालु दिएको छ। पिएस भनेको यहाँदेखि यो पिङ्कवालाको भ्यालु दिएको छ, यहाँदेखि यहाँसम्मको भ्याल्यु, यसको भ्यालु दिएको छ हामीलाई कति? 5 सेन्टिमिटर। अनि एसएमको भ्यालु दिएको छ हामीलाई 8 सेन्टिमिटर। बेस र हाइट दिएको छ है, बेस र हाइट दिइसकेको छ हामीलाई, बेस र हाइट दिएको छ प्यारालेलोग्रामको। यो प्यारालेलोग्रामको हेर्नुहोस् है, यो प्यारालेलोग्रामको बेस र हाइट दिएपछि यसको एरिया निकाल्न मिल्यो। यसको एरियाको आधी हुन्छ यो ट्रायङ्गलको एरिया। किन आधी हुन्छ भन्दाखेरि बेस एउटै छ बिट्विन सेम प्यारलल लाइन्स। भने पछाडि के भन्न सकिने भयो त? हियर ल यहाँनिर here area of parallelogram, कुन प्यारालेलोग्राम हो? पिएसआरएन होइन, एनको होइन, एस, पिक्युआरएस भनेको के हुने भयो त? Base times height. Base times height भन्नुको अर्थ के भयो? बेस भनेको मैले पिएस माने अनि हाइट भनेको एसएम माने। यो भनेको के भयो? 5 टाइम्स 8 सेन्टिमिटर स्क्वायर, यो भनेको 40 सेन्टिमिटर स्क्वायर। Then हामीलाई के थाहा छ त? We know area of कुन ट्रायङ्गल हो? पिएनक्यू। ट्रायङ्गल पिएनक्यू भनेको के हुनुपर्ने भयो त? Half times area of parallelogram PQRS। किन भन्ने त बुझ्नुभयो नि, एउटै बेसमा छ, बिट्विन सेम प्यारलल लाइन्स भने पछाडि के भन्न पाइने भयो?
Being both on same base between same parallels भनियो। यो भनेको के भयो त? Is equals to half times 40 centimeter square। यो भनेको 20 सेन्टिमिटर स्क्वायर आउँछ है त। ल, यो नै हाम्रो के थियो त? सोलुसन थियो। आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला र केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895मा सम्पर्क गरेर आफ्नो प्रब्लमहरू चाहिँ हामीलाई भन्न सक्नुहुन्छ है त। ल, यति भन्दै बिदा माग्न चाहन्छु। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यति नै हो। Thank you.